एका बिहानै आज 2082 साल चैत्र 20 गते, आज 21 गते, 22 गते, लामो समयपछि आज आइतबार हाम्रो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा आउँदा खुसी।
21 हो कि के हो? 22, 22।
नुवाकोटबाट त 99 हेराउन आउनु थाल्यो।
है, आउँछ, मैले हेरिरहेको हुन्छु।
अनि यसो हेरो, सन्देश आउँदो रहेछ। त्यो भण्डारी कान्छो त्यो हाम्रो चर्चित गायक कलाकार।
कलाकार। गायक होइन,
होइन, हास्य कलाकार।
हजुर, हजुर।
चर्चित हास्य कलाकार भण्डारी कान्छो सन्देश लामिछाने आएपछि त गुरु हामीलाई त नुवाकोट सबै किस्पाङ बेलकोट गढी सबै के के भन्दा रहेछ।
हो, हो।
कहाँबाट बैरीको बैरी मान्छे।
आइरहनु भएको छ, मैले हेरिरहेको थिएँ अनि खुसी लाग्यो जस्तो।
म सोध्छु सबैलाई हजुरको।
मैले एउटा भिडियोमा त सुनेको थिएँ। अब मलाई एउटाले चाहिँ होइन, एकजना मेरो दाई हुनुहुन्थ्यो, जेठान दाई हुनुहुन्थ्यो, रामकुमार तिमिल्सिना।
हजुर।
अनि मेरो नाम हजुरले सन्देश लामिछानेको घरभन्दा कता भनेर सोध्नु भएको रहेछ। यही हो सायद, यही डेस्कमा जस्तो लाग्यो। अनि उहाँको घर र मेरो घर चाहिँ अलिक नजिक ट्याक्कै टाढै रहेछ क्या। अब मलाई पनि थाहा थिएन। अनि भिडियो हेरेर चाहिँ मलाई किन पठाउनु भएको रहेछ दाइले, के भिडियो, हामी यहाँ गएको भिडियो नि होइन भनेर बोली सुन्दै गएको, अनि मेरो नाम उच्चारण भएको रहेछ। अनि खुसी लाग्यो गुरुले मेरो नाम
त्यही भएर आदरणीय मित्रवर्गहरू, हाम्रो सन्देश लामिछाने एउटा नैतिकताको पर्यायवाची। तपाईँहरूमा घमण्ड छैन कि? त हाम्रो राजकुमारजी जुन यो मेरो भिडियोमा उद्घोषण गर्ने पत्रकार पनि उहाँले जर्नलिजममा मास्टर्स गरेर अहिले पिएचडी गर्दै हुनुहुन्छ।
म पनि हो नि गुरु।
हो त।
म नि होइन, जर्नलिजम नि हो मेरो।
जर्नलिजममा पिएचडी गर्दै हुनुहुन्छ।
राजकुमार सरको।
उहाँको अब तिनवटा रेडियो अडियोदेखि लिएर तिन चारवटा त्यो एनटिभी प्लस धेरै टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्छ। गायक पनि हो, महान नायक पनि हो। उहाँ फेरि एउटै छोरा, बाउ इन्डियन आर्मीको सुबेदार मेजरको छोरा, बुटवलमा महिना 1.5 लाख खानुहुन्छ बाउले पेन्सन। त्यति एउटा छोरा राजकुमार। उहाँका भान्जीहरू सबै इन्सपेक्टर, डिएसपी, डिआइजीले बिहा छन्। केही घमण्ड छैन। अनि उहाँले तपाईँको बारेमा भन्नुभयो कि हिजो यहीँ बसेर त्यो सन्देश त्यस्तो एउटा चिर परिचित हास्य व्यङ्ग्यको कलाकार, कस्तो मायालु, कति हँसिलो, गुरुलाई यस्तो आदर गर्नुहुन्छ। अरू हजुरकै सहपाठी यताउतिकाले उनलाई कहाँ भेट हुँदा हात मिलाउँदा बोलेनन् अरे, ठ्यास्स परे अरे। अनि त्यस्तो सन्देशजी त्यस्तो हुनुहुन्छ गुरु, जो नुगेको हुन्छ उही माथि जान्छ भनेर हजुरको 20 मिनट राजकुमारजीले प्रशंसा गाउनुभयो हिजो यहाँ।
Thank you, thank you राजकुमार सरलाई पनि एकदम thank you sir. मलाई यति शब्द खर्चिनु भएछ। कोसिस हो फेरि, म त्यस्तो केही नै होइन, कोसिस।
यस्तो पोलाइट मान्छेलाई दुःखमा सुखमा मान्छेले साथ दिन्छन्।